मैले भन्न खोजेको चाहिँ जहाँ तिमीहरूले नेगेटिभ बोल्छौ भने त्यहाँ पोजिटिभ पनि हुन्छ होइन। नराम्रो उहाँहरूले भनेको जस्तो नराम्रो नराम्रो कुरा मात्रै थियो भने फिल्म आज यति सफलता पाउँदैन थियो।
पढाइको एज छ होइन, होपफुली पढाइ पनि कन्टिन्यू गर्न पाऊँ भन्ने त्यही प्लान छ।
त्यति बेला चाहिँ साँच्चीकै च्यालेन्ज पनि थियो र रिस्क पनि थियो होइन, किनकि मैले अब आफ्नो छोरीलाई हिरोइन बनाउने सोचमा, आर्टिस्ट बनाउने सोचमा मैले त्यत्रो लगानी डुबाउनु थिएन मलाई होइन।
मेरो लागि फेभरेट भनेको चाहिँ मुभी हेर्दाखेरि हाम्रो एउटा सानो बेबी अडियन्स हुनुहुन्थ्यो होइन, 7 or 8 years old, अनि उहाँहरू चाहिँ एकदमै रुनु भएको थियो। अनि
रिसाएर मैले केही इन्टरभ्यूमा बोले पनि ती कुराहरू, मेरो रिसाउनुको अर्थ एउटा मात्रै छ कि
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी एज युजुअल हङकङमा छौँ र हङकङबाट मजाको टिभीको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत। निकै नै लामो समय पछाडि हामी आएका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि हङकङमा स्पेसल दुईजना गेस्ट हुनुहुन्छ, नायिका तथा निर्देशक झरना थापा र नवनायिका सुहाना थापा। दुवैजनालाई मजाको टिभीमा हार्दिक स्वागत छ।
हस्, thank you so much, नमस्ते।
Thank you so much, Hare Krishna.
नेपालमा मजाको टिभीसँग धेरै फेस गरिसक्नु भएको थियो, सोच्नु भएको थियो हङकङमा पनि पछ्याउँछ भनेर?
थाहा थिएन मलाई, त्यसरी सोचे पनि थिएन।
ओके, हिजोदेखि घुमघुमाई एकदमै चलिरहेछ। सुहाना कहाँ कहाँ घुम्नुभयो?
हङकङमा नाम त भन्न आउँदैन, तर I been big Buddha अनि
Buddha बिचहरू।
अलिकति यो विदेश घुमाइको कुरा गरौँ न। विदेश घुम्दाखेरि विशेष के के कुरा, जस्तो सपिङहरू पनि हुन्छ कि लाइक नयाँ नयाँ ठाउँहरू घुम्ने अनि त्यसलाई मेमोरी बनाउने, फोटोसोटो खिच्ने मात्र काम हुन्छ कि सपिङ पनि गर्नुहुन्छ दिदीले?
सपिङ पनि अफकोर्स हुन्छ, किनकि होइन ठाउँ ठाउँ ठाउँमा पुग्दाखेरि लुगाहरू पुग्दैन, जुन चाहिँ नेपालको लुगाहरू लिएर आउँदाखेरि कति पनि नपुग्ने अवस्थाहरू भइरहेछ। सो जहाँ जहाँ गयो त्यही सपिङ मलमा गएर लुगाहरू लिने गर्ने गरेको छु। र विशेष गरेर चाहिँ अब सपिङ घुम्ने भन्नुभन्दा पनि अब विशेष ब्युटिफुल लोकेसनहरू होइन, सिनेरीहरू जहाँ चाहिँ एकदम त्यस्तो ठाउँहरू छ त्यो ठाउँहरू भिजिट गर्न चाहिँ मनपर्छ।
ओके, अब चलचित्र ए मेरो हजुर 3 को कुरा गरौँ होइन। हङकङमा धेरै लामो समय पछाडि भनौँ यो लेभलको ब्लकबस्टर भयो चलचित्र होइन, किनकि नर्मली हङकङमा चलचित्र प्रदर्शन त हुन्छ तर दर्शकहरू हलसम्म जान पाउनु हुँदैन because of very tight schedule होइन। यति धेरै मान्छे व्यस्त हुनुहुन्छ कि टिकट काटे पनि हलसम्म जाने फुर्सद हुँदैन। तर चलचित्र ए मेरो हजुर 2 को टिकट चाहिँ अलमोस्ट सोल्ड आउट भयो होइन। यहाँले हलमा देखिसक्नु भएको छ। त्यति धेरै दर्शक देख्दा सुहानालाई कस्तो फिल भयो, किनकि नेपालमा त एक्सपेरिमेन्ट भइसकेको छ त्यो पपुलारिटीको होइन?
मलाई चाहिँ के फिल भयो भने हजुरले भने जस्तै कतिजना टिकट लिनुहुन्छ आउन पाउनुहुन्न, त्यही पनि उहाँहरूमा त्यो एउटा माया थियो टुवर्ड्स नेपाली फिल्म इन्डस्ट्री होइन, जसरी भए पनि हेरौँ अनि हेरेर आफूलाई एन्टरटेन गरौँ भनेर उहाँहरूको सोच लिएर आउनुभयो। र खुसी चाहिँ के लाग्यो भने एट the and happy भएर जानुभएको छ, एन्टरटेन भएर जानुभएको छ। सो त्यही हेर्दाखेरि चाहिँ मोटिभेट हुन्छ to do much better in your next project and to make yourself and to make the industry much better अब आउने फ्युचरको लागि।
नेपालमा दर्शकहरूसँग एट्याचमेन्ट दिदीले पनि गरिसक्नु भएको छ, सुहाना पनि त्यो दर्शकहरूसँग गएर त्यहाँको चाहिँ कोलाहल अझ भनौँ हुटिङ त्यो हेरिसक्नु भएको छ। विदेशी दर्शकहरू जो नेपाली हुनुहुन्छ तर विदेशमा बसेर दुःख गरिराख्नु भएको छैन, उहाँहरूले चलचित्र हेर्दा अनि दिने प्रतिक्रियामा चाहिँ कस्तो डिफ्रेन्स हुँदो रहेछ?
प्रतिक्रिया त रिभ्यू त उही नै हो होइन, जुन कुरा राम्रो लाग्छ सबैले राम्रो होइन, राम्रो बनाएको छ, राम्रो भ्यूहरू खिचेको रहेछ होइन, आफ्नो देशको लोकेसनहरू पनि लुकेर बसेको लोकेसनहरूलाई पनि प्रमोट गरेर रहेछ मुभीबाट होइन, सङहरू पनि राम्रो, त्यसै गरी नयाँ एक्टरले राम्रो काम गर्यो, अनमोलले साँच्चीकै राम्रो एक्टिङ गरेको छ, यस्तो कुराहरू चाहिँ जहाँ गए पनि त्यही नै रहेछ आखिर होइन। जस एउटै पाएको छु, यति मात्रै हो कि सबैजनाको रिभ्यू चाहिँ पोजिटिभ पाएको छु।
सुहानाले चलचित्रलाई लिएर पर्सनली पाएको कमेन्ट्सहरू स्पेसल केही छ सम्झन लायक हङकङमा विशेष गरी?
मेरो लागि फेभरेट भनेको चाहिँ मुभी हेर्दाखेरि हाम्रो एउटा सानो बेबी अडियन्स हुनुहुन्थ्यो होइन, 7 or 8 years old, अनि उहाँहरू चाहिँ एकदमै रुनु भएको थियो। अनि त्यो रोएको देखेर मलाई पनि आफ्नो सिन चाहिँ मैले फर्स्ट टाइम हेरेर आफूलाई पनि इमोसनल फिल गरेँ कि होइन, त्यही भएर त्यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल हुन्छ।
दिदी त चलचित्रमा अभिनयको त कुरै नगरौँ, एउटा अचम्मको कुरा के छ भने सुहानाको फ्यान त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै तपाईँको फ्यान्सहरू पनि धेरै भेट्ने मौका पाउनुभयो होइन, के प्रतिक्रिया दिनुभयो उहाँहरूले?
उहाँहरू चाहिँ खुसी हुनुभयो होइन। अब सधैँ कलाकारको रूपमा हेरिरहनु भएको थियो र आज निर्देशकको रूपमा चाहिँ आउँदाखेरि र मैले गरेको कामलाई देखेर उहाँहरू एकदमै खुसी हुनुभयो, प्रशंसा गर्नुभयो होइन। राम्रो कलाकारले बनाएको चलचित्र राम्रो हुँदो रहेछ पनि भन्नुभयो। सो हजुर एकदम ह्याप्पी छु।
ओके, अब ए मेरो हजुर 2 के छ यहाँभन्दा फर्दर अरू ओभरसिजमा काहीँ लाग्ने कुरा छ, अर्थात् अब यसको पार्ट क्लोज हुन लाग्यो?
ए मेरो हजुर 3 हो, अघिदेखि 2 भनेर कन्फ्युज भइरहनु भएको छ हजुर। हजुर अब चाहिँ हाम्रो युएसमा छ होइन, लागि पनि रहेछ। न्युयोर्कमा अस्ति भर्खर 2-3 दिन अगाडि लाग्यो र हिजोको दिनमा चाहिँ हाम्रो कोरियामा 2टा सो भएको थियो र अनि यहाँ हङकङमा पनि एकै दिन प्रदर्शन भएको थियो होइन। त्यसै गरी ठाउँ ठाउँमा प्रदर्शनहरू भइरहेछ, क्यानाडामा पनि छ र अब जाने बित्तिकै हामी क्यानाडाको सो र त्यसपछि युएसको सोहरू केही सोहरूमा भाग लिन्छौँ। अनि त्यसपछि म ब्याक नेपाल फर्किन्छु 2 विक्स पछि अलमोस्ट। अनि सुहाना चाहिँ उतै स्टडीलाई कन्टिन्यू गर्छ।
सुहानालाई एउटा रेस्पोन्सिबिलिटी पनि बोध भयो होला, किनकि चलचित्र ए मेरो हजुर 3बाट नवनायिकाको एक खालको डेब्युको त्यो प्रशंसा पाइसक्नु भएको छ होइन। प्रशंसा पाइसकेपछि अब त्यो लिगेसीलाई अगाडि बढाउनु पर्ने एउटा रेस्पोन्सिबिलिटी कायम पनि हुन्छ होइन। कसरी लिनु भएको छ त्यसलाई, त्यो रेस्पोन्सिबिलिटी कसरी उठाउने र कसरी कन्टिन्यू गर्ने? सँगसँगै तपाईँको यो उमेर भनेको अब पढाइको उमेर पनि छ, करियरको उमेर पनि छ।
मेरो प्लान चाहिँ के छ भने लाइक I said, जब म यति टुर गएँ, युरोप टुर अनि यहाँ हङकङमा आउँदासम्म र अब होपफुली फ्युचरमा जान्जेलसम्म चाहिँ what I found is हाम्रो नेपाली अडियन्सहरू they are very loyal, good movies produce गरेर गुड गुड पर्फर्मेन्स दिन सक्यो भने I think we can take our industry to next level होइन। स्ट्रगल गरेर नै माथि आउँछ, त्यही भएर I really want to work towards it. र साथसाथै लाइक हजुरले भने जस्तै पढाइको एज छ होइन, होपफुली पढाइ पनि कन्टिन्यू गर्न पाऊँ भन्ने त्यही प्लान छ।
यो त होम ब्यानरमा होइन, एउटा चाहिँ होम प्रडक्सनमा आउनु भएको छ, धेरैजनाले तपाईँलाई लिने प्लान पनि गरिराख्नु भयो होला, त्यो भनिदिनुहुन्छ। अब रिसेन्टली मुभीमा आउने त्यस्तो कुनै प्लान छ, अर्थात् केही समय ग्याप लिन्छु, अर्थात् होम प्रडक्सनमा मात्रै चाहिँ खेल्छु भन्ने त्यस्तो केही छ?
त्यस्तो त अहिलेसम्म मेरो माइन्डमा चाहिँ केही छैन, अब यहाँको माइन्डमा के छ?
खास चाहिँ यस्तो छ हजुरको होइन, अफरहरू पनि आएको थियो नेपाल हुँदाखेरि होइन। हामी निस्किनुभन्दा एक दिन अगाडि पनि सुहानाको लागि चाहिँ अफरहरू आएको थियो। अनि त्यसपछि मेन चाहिँ के छ भने उसको स्टडी कन्टिन्यू गर्नुपर्ने हुनाले चाहिँ स्टडीलाई नै कन्टिन्यू गरोस् भनेर चाहिँ हामीले चाहिँ सोचेका छौँ। सो अब आयो भने चाहिँ मेरो विचारमा एक वर्षपछि भनौँ होइन, स्टडी त्यति बेलासम्म झन्डै झन्डै लास्ट लास्टतिर पुगिसकेको हुन्छ। अनि मेबी मेरो हजुर 4 अर भागवत गीता।
ओके, जुनमा आए पनि त्यो धमाकेदार इन्ट्री फेरि पनि कायम रहोस् होइन। अब अलिकति तपाईँहरू दुईजनाको कुरा गरौँ, तपाईँहरू दुईजना आमा छोरी कम साथी बढी देखिन्छ कि होइन?
एकदम एकदम आमा छोरी भन्दा नि हामी साथ साथी छौँ, हरेक कुराहरू सेयर गर्छौँ होइन। लगाउने लुगादेखि लिएर खानादेखि लिएर सबै हामी विचारहरू होइन, उसको कुराहरू मलाई, मेरो कुराहरू उसलाई होइन, सबै कुराहरू सेयर गर्छौँ as a friend wise. So एकदम हजुर
सुहानाले तपाईँलाई बेसिकली के कुरामा अलिकति इरिटेट गर्छ? त्यसलाई नेगेटिभली इरिटेट नभनौँ होइन, अलिकति हुन्छ नि आमा मम्मी भनिसकेपछि एक खालको त्यो दङ्ग्याउने त हुन्छ नि त, विशेष के कुरामा हुन्छ सुहानाको?
एकदमै सुतेपछि उठ उठ भनेर खाना खानको लागि र पानी खानको लागि चाहिँ खाऊ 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 भन्नुपर्ने अनि मुखमा कोच्याउनु पर्ने कुराले चाहिँ एकदम इरिटेट लाग्छ मलाई होइन। सो त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ, अलिकति भनेको एकचोटिमै माने हुन्थ्यो जस्तो लाग्छ। 4-5 चोटि एउटै कुरा भनेपछि बल्ल मान्छ।
सुहाना, मम्मीको चाहिँ के कुराले सुहानालाई इरिटेट पार्छ?
एकदमै। पानी खाइरहेको हुन्छ, त्यो पनि पानी खाएको जस्तो देख्छिन् अनि खाऊ खाऊ खाऊ, त्यही हो, त्यही हो।
खाँदैन खाँदैन।
त्यो सुटिङको दौरानमा कतिको च्यालेन्जेस थियो? किनकि सुहानालाई त यता प्रोफेसनल्ली तपाईँले चाहिँ डिरेक्ट गर्नुपर्ने थियो होइन, उसलाई चाहिँ जिस्केर हुन्थेन, ठ्याक्कै प्रपर काम निकाल्नुपर्ने थियो, कतिको च्यालेन्ज थियो?
त्यति बेला चाहिँ साँच्चीकै च्यालेन्ज पनि थियो र रिस्क पनि थियो होइन। किनकि मैले अब आफ्नो छोरीलाई हिरोइन बनाउने सोचमा, आर्टिस्ट बनाउने सोचमा मैले त्यत्रो लगानी डुबाउनु थिएन मलाई होइन। त्यत्रो मेरो 20औं 22औं वर्षको नेम फेम छ नि जुन, त्यसलाई मैले बिगार्नु थिएन होइन। किनकि म माथि नै आरोप लाग्थ्यो, म माथि नै दाग लाग्थ्यो कि आफ्नो छोरीलाई हिरोइन बनाउनको लागि चाहिँ के के नै गरी होइन, यस आदि इत्यादि कुराहरू आरोपहरू आउँथ्यो। सो ठुलो रिस्क र चुनौती थियो मलाई, जुन चाहिँ भगवान्ले र मेरो दर्शकहरू र मेरो मिडिया चलचित्रकर्मी सबैजनाको साथ पाएँ, ब्लेसिङ पाएँ, सो सक्सेस भएँ, त्यो अवस्था आएन हजुर।
सुहानाले एज अ प्रोफेसनल काम गर्यो, न कि आमा हुनुहुन्छ छेउमा भन्ने भन्दा पनि एज अ समवानले मलाई डिरेक्ट गरिरहेछ भन्ने त्यो फिल भयो होइन?
काममा चाहिँ हजुर हामी काममा चाहिँ के गर्थ्यौँ भने कहिले पनि मम र छोरी चाहिँ बिहेभ देखाउँदैन थियौँ होइन। र मलाई सबभन्दा सजिलो के पनि भयो भने 1.5-2 महिनासम्म यिनीहरू जुन वर्कसपमा बस्यो नि, त्यो कुराले चाहिँ मलाई धेरै नै हेल्प गर्यो होइन। यदि वर्कसपमै उसले आफ्नो कामहरू जति देखाउन सक्दैन थियो, यदि त्यति मेहनत गरेका थिएन भने चाहिँ रिजल्ट यस्तो हुँदैन थियो र सायद मेबी मैले आर्टिस्ट चेन्ज पनि गर्थेँ होला, किनकि हामी त्यतिसम्म प्रिपेयर थियौँ सुनिलजी र म कि उसलाई चाहिँ युएसबाट लिएर आइसकेपछि वर्कसपमा हेरौँ है कस्तो हुन्छ होइन, अनाउन्समेन्ट त गरियो, भोलि गर्न सकेन कि भने जस्तो कुराहरू आएन भने त त्यसलाई त हामी अब जबरजस्ती ठुस्नु त हुँदैन। सो त्यो वर्कसपमा आए, वर्कसपले धेरै हेल्प गर्यो। वर्कसपमा आएर उसले एकदमै मेहनत पनि गर्यो र असानजी हुनुहुन्थ्यो यिनीहरूको टिचर, अनि उहाँले पनि राम्रोसँग एकदमै अनमोललाई, सुहानालाई होइन, सलुन सबै भएभरका हाम्रो मेन मेजर आर्टिस्टहरूलाई चाहिँ राम्रो ट्रेन गराउनु भयो। त्यसले धेरै सपोर्ट गर्यो मलाई।
ओके, यो प्रिभियस पास्ट त्यो जुन जुन कुराहरू भयो त्यो बारेमा सोध्न चाहन्न, किन यति धेरै इन्टरभ्यू आयो तपाईँहरूको मुभी हुने बेलामा होइन, सब कुराहरू आइसक्यो, सबै सुनिसक्नु भएको छ। अब अलिकति तपाईँको कुरा गरौँ। तपाईँ चलचित्र निर्माता पनि बन्नुभयो, निर्देशक पनि बनिसक्नु भएको छ, नायिकाको अनुभव पनि यति धेरै सँगालिसक्नु भएको छ होइन। नेपालमा पछिल्लो समय नेपाली चलचित्र बनाएर त्यसको हुन्छ नि रिटर्न ब्याक राम्रो छैन भन्नेहरू पनि छन्, धेरै निर्माताहरू डिप्रेसन भएर त्यो क्षेत्र त्यागेर पनि हिँड्नु भएको छ। कस्तो पाउनु भएको छ? तपाईँले त धेरै अनुभव बटुलिसक्नुभयो।
खासमा यस्तो छ हजुरको, किनकि अब रिक्स चाहिँ रिक्स छ हाम्रो व्यवसाय होइन, चलचित्र उद्योग नै एकदम रिक्स अवस्थामा छ होइन। अब के कस्तो छ भने हामी भर्खर मात्रामा सिक्दैछौँ कि इन्डस्ट्री बुझ्दैछौँ होइन, चलचित्र के हो, कसरी बनाउनुपर्छ, कथा के हो, पात्रहरू के हुन्, कसरी बुझाउने ती पात्रलाई, ती कुराहरूमा कसरी प्ले गर्ने भन्ने कुरा हरेक कुराहरू चाहिँ हामी भर्खर पढ्दैछौँ, हामी भर्खर सिक्दैछौँ। अनि कति कुराहरू जानी नजानी बनाउँदा अथवा जानेछु भनेर बनाउँदा बनाउँदै बिग्रिएको छ होइन, जसले गर्दाखेरि चाहिँ निर्मातालाई चाहिँ मेन चाहिँ निर्मातालाई चाहिँ ठुलो धक्का भएर चाहिँ उहाँहरू चाहिँ पलायन हुने अवस्था पनि छ, घरबारै बेचिएको छ होइन। सो सिक्दा सिक्दै भएको कुराहरू हो यो कुराहरू, तर हामी आत्तिनुहुन्न होइन, अझै मेहनत गरेर अझै जानेर बुझेर चाहिँ बनाउनुपर्छ। र केही चलचित्रहरू मात्रै सेफ छन् होइन, यो दुःखद कुरा हो होइन, हामीले चाहिँ आफ्नो कुराहरू लुकाउनु हुँदैन होइन, एकदम हिट भएको छन्, सफल भएको छन् म भन्न सक्दिनँ। केही दुई चारवटा चलचित्र बाहेक चाहिँ सबै चलचित्रहरू डुबेका छन् होइन, जसको मर्का मेन मेजर चाहिँ निर्मातालाई जान्छ। सो हामीले अझै पनि चाहिँ हाम्रो काममा निखारता, हाम्रो काममा अझै फोकस गर्नुपर्ने, हाम्रो काममा मेहनत गर्नुपर्ने अवस्था छ।
जस्तै अफलाइनमा पनि कुरा गरौँ, पछिल्लो समय चाहिँ मिडियाकर्मी र चलचित्रकर्मी दुईजनाको दूरी चाहिँ निकै नै टाढा टाढा हुँदै गइरहेछ होइन। विविध कारण हुन सक्छन् यसको पक्षमा। तपाईँ त चलचित्र चल्ने बेलामा मिडियाकर्मीसँग अझ धेरै फेस पनि गर्नुभयो होइन। समग्रमा के भन्नुहुन्छ, के त्यस्तो कुनै एउटा ट्विस्ट, कुनै कारण हुनसक्छ जसले गर्दा चाहिँ दुईजना मिल्नुपर्ने ठाउँमा बिस्तारै बिस्तारै सम्बन्धहरू एकअर्काले आरोप प्रत्यारोप गर्ने क्रम जारी रहेको छ नि?
यसमा चाहिँ म के भन्न चाहन्छु भने म अझै पनि उहाँहरूसँग एकदमै पोजिटिभ छु होइन, जोसँग म रिसाएँ होइन, रिसाएर मैले केही इन्टरभ्यूमा बोले पनि ती कुराहरू मेरो रिसाउनुको अर्थ एउटा मात्रै छ कि होइन तपाईँलाई राम्रो लागेन, अफकोर्स भन्न सक्नुहुन्छ राम्रो लागेन होइन, गल्तीहरू मेरो के के थिए उहाँहरूले भनिदिनु भयो, त्यो पनि ठिक छ। तर मैले के भन्छु भने नराम्रो मात्रै थिएन, त्यहाँ गल्ती मात्रै थिएन, त्यहाँ राम्रो कुराहरू पनि थिए, पोजिटिभ कुराहरू पनि छन्, जसलाई चाहिँ गल्ती तैँले नराम्रो नराम्रो मात्रै भनेर त मान्छेलाई चाहिँ झन् डिप्रेसन हुन्छ नि होइन, झन् म माथि जान्छु, म के गर्छु भनेर एकदम जोस जागरको साथ आएको छ भने त्यसलाई चाहिँ तेरो गल्ती यो, त यस्तो हो, तैँले गर्नै सक्दैनस्, त यस्तो हो, झुर, उही कुहिएको, उही पुरानो बासी आदि इत्यादि कुरा भयो भने कस्तो हुन्छ, मान्छेले डिप्रेसनमा जान्छ होइन। तर वास्तवमा त्यहाँ त्यति मात्रै थिएन नि त। ए मेरो हजुर 3 चलचित्रमा होइन, ल उहाँहरूले भनेको जस्तो कथा पुरानो होइन, मोटी पिङ्कीलाई जबरजस्ती राखेको पात्रहरू भनेर गाली गर्नुभएको छ होइन। ल मैले माने उहाँहरूको राइट्स हो, उहाँहरूलाई मन परेन समीक्षकज्यूहरूले होइन, तर त्यति मात्र होइन कि त्यो चलचित्रमा मेन देखिएको, छर्लङ्ग देखिएको कुरा, जो कहिले पनि देखेको कुरा के छ भने लोकेसन होइन, जुन चाहिँ आफ्नो देशको लोकेसन लुकेर बसेको त्यो लोकेसनलाई, त्यो ठाउँलाई होइन चलचित्र मार्फत चाहिँ मैले त प्रमोट गरेको छु नि, एटलिस्ट त्यो एउटा शब्द मात्र भनेको भए पनि म खुसी हुन्थेँ होइन। मेरो प्लसको लागि, मेरो पोजिटिभ कुराहरू चाहिँ मेरो मुभीको लागि केही पनि उहाँहरूले देख्नु भएको छैन, खालि नेगेटिभ कुराहरू मात्र देख्नु भएको छ। त्यति मात्रै हो कि मैले भन्न खोजेको चाहिँ जहाँ तिमीहरूले नेगेटिभ बोल्छौ भने त्यहाँ पोजिटिभ पनि हुन्छ होइन। नराम्रो उहाँहरूले भनेको जस्तो नराम्रो नराम्रो कुरा मात्रै थियो भने फिल्म आज यति सफलता पाउँदैन थियो होइन। दर्शकहरूको त्यो रिभ्यू होइन जुन उहाँहरूले बोल्नु भएको छ नि, त्यो कुराहरू त मैले पाउँदैन थिएँ नि। म आज हङकङमा आएर आज मजाको टिभीलाई यसरी इन्टरभ्यू दिन पाउँदैन थिएँ यदि साँच्चीकै मेरो हजुर 3 नराम्रो भइदिया भए, त्यसमा नराम्रा कुराहरू मात्रै भइदिया भए, त्यसमा राम्रा कुराहरू पनि छन्, राम्रा कुराहरू देखाइएका छन्, राम्रो म्यासेज दिएको छ, त्यस कारणले नै फिल्म चल्यो, त्यस कारणले नै दर्शकले स्वीकारे। सो यी कुराहरूलाई मात्रै समीक्षकज्यूहरूले चाहिँ नेगेटिभ मात्र होइन पोजिटिभ कुरालाई पनि एउटै चलचित्रमा पनि छ है भनेर देखाउन सकेको भए चाहिँ म उहाँहरूलाई सल्युट गर्थेँ। यति मात्रै हो मेरो भनाइ।
सबैजना मिलेर नै इन्डस्ट्री ग्रो हुने हो होइन, इन्डस्ट्री ग्रो भयो भने मात्र सबैजना बाँच्ने त हो होइन। अब सुहानालाई अलिकति एउटा क्वेसन सोधौँ, धेरैजनाको ड्रिम हुन्छ कि क्यामेरा, लाइट्स अनि सेलिब्रेटी होइन, रेड कार्पेट अनि फ्यान फलोवर्स होइन, त्यो सबैजनाको ड्रिम हुन्छ। बाई the way सुहानाले एकैचोटि त्यो पायो होइन, अब त्यसलाई म्यानेज गर्नको लागि च्यालेन्जेसहरू के के छ? किनकि फेसबुकमा मेसेजहरू तारन्तर आइरह होला, प्रपोजहरू त्यति नै मात्रामा आइरह होला, कसरी म्यानेज गर्दै हुन्छ?
मैले यो लाइफ यस्तो हुन्छ भनेर त पहिले नै थाहा पाइसकेको थिएँ because of my parents होइन। तर लाइक you said, अहिले इन्टरनेटको जमानामा it's more than you think होइन। तर it doesn't really affect me because this is very क्षणिक छ कि होइन, हुन्छ हुँदैन। त्यही भएर I take it in motivational way होइन। जति पनि लभ आउँछ, जति पनि अरू मेसेजेसहरू आउँछ, I take it in a way कि मलाई अझै बेटर गर्नु छ, I have to provide, I have to entertain them more भनेर मात्रै लिन्छ।
दिदीले त्यो बेलामा तपाईँको समयमा त्यो बेलामा पिक आवरमा पनि तपाईँ पुग्नुभयो होइन, चर्चाको शिखरमा पनि पुग्नुभयो। अहिले सुहानाले जुन लेभलको चर्चा पाइरहेछ त्यो बेलाको क्रेज र अहिलेको क्रेज चाहिँ कस्तो डिफ्रेन्ट हुँदो रहेछ?
हजुर, सबभन्दा पहिला चाहिँ जुन दर्शकहरूको माया हुन्छ नि, प्रतिक्रिया, त्यो कुरा चाहिँ अहिले तुरन्त रिजल्ट हातमै छ कि होइन। हामीले चाहिँ कुर्नु पर्थ्यो कि मुभी लागिसकेपछि मुभी चल्यो रे भनेपछि, अनि जब चाहिँ ए चल्यो भनेपछि पत्र पत्रिकाको मार्फत बल्ल होइन हेर्न पाइन्थ्यो, अनि टेलिभिजनबाट मात्र हेर्न पाइन्थ्यो होइन। अनि त्यसपछि प्रड्युसर निर्माताहरूले हामीलाई चाहिँ हलसम्म पुर्याउनु भएर हलमा आउनुभएका एकदम भिड भएको दर्शक देखियो भने मात्रै ओ वाउ हुन्थ्यो, अनि ए यो है रियालिटी, बल्ल मैले राम्रो काम गरेँ भनेर त्यति बेला खुसी हुने त्यो मौका, त्यो टाइम हुन्थ्यो कि। तर अहिले कस्तो भइरहेछ नि, एउटा फोटो पोस्ट गर्दाखेरि त्यहाँको कमेन्ट होइन, त्यसले तुरुन्त थाहा दियो कि। अनि त्यसपछि एउटा इन्टरभ्यू मात्रै पनि युट्युबमा राखेर ट्रेन्डिङमा आइदियो नि त, अनि त्यो नै वाउ, एकदम चाँडो के फास्ट, एकदम गिभ एन्ड टेक चाहिँ फास्ट भइरहेछ। सो पहिलाको जमानामा हामी केही कुर्थ्यौँ, केही टाइम समय पर्खिरहनु पर्थ्यो र बल्ल मान्छे भेटिसकेपछि अँ तिम्रो काम यस्तो थियो उस्तो थियो भन्ने समय लाग्थ्यो भने अहिले चाहिँ सेकेन्डको भरमा चाहिँ हातमै छ होइन, यस्तो छ।
Thank you so much दिदी एन्ड सुहाना होइन। हामी मिड नाइटमा छौँ, 12 कति बजिसक्यो होइन। भोलि पर्सि कहिले जाँदै हुनुहुन्छ नेपाल? शुभयात्रा र आगामी चलचित्र एकदमै राम्रो बनोस्, किनकि दर्शकहरूले अब आउने तपाईँहरूको हरेक प्रोजेक्ट हाइली एक्सपेक्टेड हुन्छ, किनकि यो चलचित्र यति राम्रो बनाएको छ होइन। तपाईँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन र टाइमको लागि पनि धेरै धेरै धन्यवाद। जाँदा जाँदै मजाको टिभी र हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई सुहानाको तर्फबाट केही छ भन्नु?
Thank you so much for all the love and support you've given till now होइन। यसै गरी हाम्रो इन्डस्ट्रीलाई माया गरिदिनु होला र त्यही नै हो। Thank you.
हजुर, सर्वप्रथम त अब होइन भाइलाई एकदमै धेरै हृदयदेखि धन्यवाद होइन। आज हङकङमा बसेर पनि मजाको टिभीमा चाहिँ यसरी इन्टरभ्यू हामी एकअर्कामा इन्टरेक्ट गर्न पाइरहेछौँ होइन, यसको लागि धन्यवाद छ। र चलचित्र मेरो हजुर 3 चल्नको लागि मजाको टिभीदेखि लिएर हजुरहरूले धेरै सपोर्ट गरिदिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद छ। फेरि पनि हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखिको धन्यवाद छ होइन। हाम्रो रञ्जित भाइ, लोकजी र लिली भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।